उस्तै उस्तै होला हौ, मलाई त उस्तै उस्तै लाग्यो, उस्तै उस्तै होला।
सही पछाडि लक्ष्मी भनिदिनुहोस् न, तपाईँले बुझेको भन्ने हो नि, थुप्रो पर्दैन, एउटा एउटा शब्द भन्दा भइहाल्छ। झगडा र युद्धमा के फरक छ अलिकति भनिदिनुहोस् न, किनभने हामी अर्को स्टेपमा जाँदैछौँ, आत्मिक लडाइँको वास्तविकता। ए सुस्मिता थाहा छैन? यता हाम्रो करुणा नि को को हुनुहुन्छ यहाँ? नाम के को बहिनीको? हजुर मिना।
बिना।
हाम्रो सरोज हाम्रो बुटवलबाट हुनुहुन्छ।
झगडा कतिपय मुखले बोलेर भनाभन गरेर झगडा गर्छन्। अनि युद्धमा चाहिँ अब हात हतियारले हानेर।
यता कल्पनाको बहिनी होइन म
दिदी।
दिदी चाहिँ ए
झगडा र युद्ध उस्तै उस्तै होला, झगडा पनि।
यता अञ्जना पनि भनिदिनुहोस्।
झगडा र युद्ध भनेको चाहिँ अब झगडा भनेको चाहिँ अब मुखमा बिल्ला हुन्छ, मुखले भन्छ। अब लडाइँ भनेको चाहिँ भाइले भनेको जस्तै अब हातले
हातले कुटाकुट गर्नु युद्ध हो, झगडा चाहिँ मुखले भनाभन गर्नु हो।
हातले कुटाकुट युद्ध हो।
यता बहिनी
म त खासै आएन, उल्था गर्न आएन।
हजुर उल्टा नै होइन, मनमा त आएको छ नि, त्यो मनमा आएको भनिदिनुहोस् न, त्यत्रो ठुलो पर्दैन उल्टा गर्न हामीलाई। के भन्ने दुईजनाले? लक्ष्मीले तपाईँको जीवनमा झगडा परेको छ कि छैन अहिलेसम्म? झगडा गर्नु भएको छ कि कसैसँग? के गर्दा झगडा हुँदो रहेछ नि भन्नुहोस् त अब। भनाभैरी परेर, त्यति मात्रै हो, भनाभैरी परेर मात्रै झगडा हुन्छ? भनाभैरी त सेकेन्डमा आउँछ। त्योभन्दा पहिला के भन्नु तपाईँलाई थाहा छ झगडा पर्नुभन्दा अगाडि?
कुरा नबुझ्दा। कुरा नबुझ्दा।
हजुर, कुरा नबुझ्दा, यति मात्रै हो।
कुरा नबुझ्दा।
झगडा गर्नु भएको छ तपाईँले? यता भन्दा हुन्छ नि, उता किन सेकाउनु, यता भनिदिनुहोस् न, सबैले सुन्नुहुन्छ नि त। झगडा गर्नु भएको छ कि तपाईँले भन्नुहोस् न, तपाईँको झगडा परेको छैन कहिले पनि? हजुर, सबैलाई सोधेको, झगडा गर्नुभएको छैन नि तपाईँले?
झगडा त परेको छ हौ।
परेको भएको छ। के गर्दा पर्नु त भन्नु त, भन्न मिल्छ भने भन्दा हुन्छ।
चित्त नबुझ्दा।
चित्त नबुझ्दा
झगडाको विरुद्धमा शैतानले मौका पाउँछ।
शैतानले मौका पाउँछ झगडा भएपछि चाहिँ।
चित्तै नबुझ्दै हो, चित्तै नबुझ्दै हो।
हजुर, अब कहिलेकाहीँ मैले भनेको पनि त्यो कुरा चित्त बुझ्दैन होला, होइन र?
कतिपय कुरा चित्त नबुझ्ने हुन्छ, सबै त
कुनै कुनै कुरा हुन्छ नि चित्त नबुझ्ने, त्यतिखेर झगडा पर्नु भएको छैन। जे होस् प्रभुलाई महिमा होस्। तपाईँले जे जे भन्दै हुनुहुन्छ सबैलाई धन्यवाद। अनि झगडा भन्ने कुरा चाहिँ ठुलो कुराले हुँदैन कहिले पनि, साधारण कुरा, सानो सानो कुराले हुन्छ झगडा, होइन? कुरा नबुझ्दा, कुरा नबुझ्दा, अघि नै भनिहाल्नुभयो होइन र? अनि आफूले भने जस्तो नहुँदा, होइन र? आफूले भने जस्तो भएन भने कम्ती झगडा गर्न मन लाग्छ मान्छेलाई, होइन? चित्त चाहिँ बुझेन भने त के के हुन्छ भन्छ नि, आफूले भने जस्तो भएन भने, होइन? परिवारमा पनि झगडा पर्छ नि, पर्दैन? किन आफूले भने जस्तो मान्दैन भने अब शान्ति चित्त बुझ्छ त्यतिखेर, त्यसरी हुन्छ झगडा। झगडाको उद्देश्य के हो त भन्दै गर्दाखेरि झगडाको उद्देश्य भनेको परिवारमा भएको शान्तिलाई खलबल बनाउनु हो। शैतानले ल्याउने हो, शैतानले उक्साउने हो, तर उद्देश्य चाहिँ के हो भन्दै गर्दा परिवारको जुन एउटा एकताको कुराहरू छ नि, परिवारको मेलमिलापको कुरा छ नि, त्यो कुरालाई भड्काउनको लागि परिवारकै मानिसहरूलाई उसले के गर्छ, उक्साउँछ, झगडा गर्न बाध्य बनाउँछ, कुरा नमिलाउँछ, होइन र? चित्त बुझाबुझ हुँदैन त्यहाँ त्यतिखेर। अब किन चित्त बुझ्दैन नि त, एउटाले अर्को भन्छ, अर्कोले अर्कै भन्छ, अर्कोले अर्कै भन्छ, अनि नमिलेपछि के गर्नु त? अब झगडा गर्नु पऱ्यो, बोल्नु पऱ्यो, ठुल्ठुलो बोल्छ, ठुलो बोलेपछि अर्कोलाई पनि सानो बोल्न मन लाग्दैन फेरि, होइन र?
अर्कोले सानो बोलेको भए अर्कोले सानो बोल्छ, अर्कोले चिच्याएर बोलेको अर्को पनि चिच्याएर बोल्छ, होइन? त्यो प्रकारले हुन्छ। तर युद्ध चाहिँ त्यस्तो हुँदैन, युद्ध चाहिँ त्यस्तो हुँदैन। हात हतियारको त प्रयोग हुन्छ नै, तर युद्ध चाहिँ जहिले पनि दुश्मनसँग मात्रै हुन्छ। अब झगडा चाहिँ परिवार, तपाईँको परिवार दुश्मन हो र? कुरा नमिलेर पो एकछिन बाजेको त, झगडा गरेको त होइन र? चित्त नबुझेर पो झगडा गरेको, तपाईँको दुश्मन होइन नि तपाईँको परिवार। कहिलेकाहीँ परिवारमा पनि श्रीमान श्रीमती झगडा पर्छ, पर्दैन र? दुश्मन हो र श्रीमती होइन नि, श्रीमान दुश्मन होइन नि। कुरा नमिलेर एकछिन झगडा परेको पो त, एकछिनपछि एउटा कुरा मिल्छ फेरि फर्किन्छ नि। तर दुश्मनसँग त्यस्तो हुँदैन नि, दुश्मनसँग चाहिँ युद्ध हुन्छ। दुश्मनले चाहिँ कब्जा गर्ने कुरा गर्छ। युद्ध चाहिँ कब्जा गर्ने कुरा हो, होइन र? कब्जा गर्नको लागि चाहिँ युद्ध गर्नुपर्छ। त्यस कारणले गर्दा बाइबलले अघि नै हामीलाई बताइसकेको छ, एफिसीको पुस्तक 6 अध्यायको 10 देखि 12 पदसम्म, हाम्रो युद्ध चाहिँ सांसारिक होइन, रगत र मासुसँग सम्बन्ध गर्दैन त्यसले। त्यो चाहिँ अन्धकारको सांसारिक शासकको विरुद्ध हो। त्यो चाहिँ युद्धले चाहिँ के गर्छ? कब्जा गर्ने कुरा गर्छ। उसले के कब्जा गर्दैछ? युद्धले चाहिँ भन्दै गर्दाखेरि उसले चाहिँ हाम्रो जीवनमा युद्ध गर्दैछ। अनि हाम्रो जीवनमा किन युद्ध गर्छ भन्दै गर्दा हाम्रो जीवनको विचारलाई, हाम्रो जीवनको सबै भागलाई उसले के गर्न खोज्दैछ? कब्जा उसको वशमा राख्न खोज्दैछ। त्यस कारणले गर्दाखेरि युद्ध चाहिँ दुश्मनसँग मात्रै हुन्छ। अनि दुश्मन को हो भन्दै गर्दाखेरि हामीले थाहा पाउनुपर्छ, हाम्रो दुश्मन को हो भनेर हामीले चिन्नुपर्छ। फेरि
अलिकति बस्न जाऊ न।
दुश्मन चिनेन भने पनि गाह्रो हुन्छ हामीलाई। यस कारणले गर्दा फेरि एकचोटि पढ्न चाहन्छु एफिसीको पुस्तक 6 अध्यायको 12 पद यसरी बताउँछ, हाम्रो युद्ध सांसारिक होइन, आत्मिक हो, तर वास्तविक हो, तर नाङ्गो आँखाले देख्न सकिँदैन। वास्तविक हो तर नाङ्गो आँखाले के गर्न सकिँदैन? कहाँ लड्का खेल्यो भनेर हेरेर देख्दैनौँ। त्यो हाम्रो मनभित्र हुने कुरा, विचारभित्र कुरा खेल्ने कुरा हो। यस कारणले गर्दाखेरि यहाँ यसरी भन्छ दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 14 पदमा, दोस्रो कोरिन्थी 11:14 यहाँ यसरी भन्छ, दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 14 पदमा हामी के कुरा पाउँछौँ भन्दै गर्दाखेरि यसरी भन्छ, र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतको भेष धारण गर्छ। अब यसो विचार गर्नुहोस्, तपाईँ र मसँग आउने कुराहरू परमेश्वरबाट मात्रै आउँदैन। तपाईँ र मलाई उक्साउने कुराहरू परमेश्वरबाट मात्रै आउँदैन। तपाईँ र मलाई, तपाईँ र मेरो ध्यान खिच्ने कुराहरू परमेश्वरबाट मात्रै आउँदैन। किनभने यहाँ यसरी भन्छ, र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतहरूको भेष धारण गर्छ। हजुर, दोस्रो कोरिन्थी 11:14 पद। अब विचार गर्नुहोस् त, अब यो परिस्थितिले हाम्रो जीवनमा केही कुरा लिएर आयो भने कसले लिएर आएको भन्ने कुरा हामीले थाहा पाउनु पर्छ। किनभने युद्ध चाहिँ वास्तविक हो, युद्ध चाहिँ काल्पनिक होइन। यो फेरि यो चाहिँ आत्मिक रूपमा युद्ध हुन्छ भनेर चाहिँ हामी ढुक्क नबस्नु, यो काल्पनिक होइन, वास्तविक हो। वर्तमान समयमा तपाईँले मैले जिउँदै गरेको समयभित्र प्रवेश गर्ने युद्ध हो यो। त्यस कारणले गर्दाखेरि शैतानले पनि के गर्छ? ज्योतिमय स्वर्गदूतको रूप धारण गरेर आउँछ। यसको मतलब, भन्नुको मतलब के हो भन्दै गर्दा अघि पनि मैले तपाईँलाई बताएँ, शैतानले कुन कुराले हाम्रो जीवनमा लिएर आउँछ, अप्ठ्यारो लिएर आउँछ भन्दै गर्दा छल लिएर आउँछ। अनि या सरी, लुकाको पुस्तक 4 अध्यायको 1 देखि 4 पद अघि हामीले पढ्यौँ, 13 अध्याय 13 पदमा पढ्दै गर्दा त्यहाँ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस् भनेर बताउँछ। त्यहाँ वचनलाई अलिकति फेरबदल गरेर बोल्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने। यसो विचार गर्नुहोस् त, उसले बोलेको कुरामा के हुन्छ? शङ्का उत्पन्न हुन्छ। उसले बोलेको कुरामा कहाँ के जो केसमा जोडिएको हुन्छ? प्रलोभनसँग। उसले बोलेको कुरामा के हुन्छ? आश्वासनसँग बेसी के हुन्छ? फोकस हुन्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा ठोकिने हरेक शब्दहरू, यदि त्यो शब्दमा बेसी आश्वासन छ भने, होइन र, बेसी आश्वासन जोडिएको छ भने उसले बोलेको शब्दमा, होइन र, बेसी तपाईँ र मलाई एकदमै शङ्काजनक भएको छ भने, अथवा तपाईँ र मलाई बेसी अब लोभ्याउने, प्रभावित गर्ने वर्डहरू प्रयोग भएको छ भने तपाईँ मैले बुझ्नुपर्छ यो चाहिँ कहाँबाट हो। तपाईँले त्यो कुरालाई एक्सेप्ट गर्नुभन्दा अगाडि तपाईँले परमेश्वरसँग सोध्नुपर्ने हुन्छ, के प्रभु तपाईँबाटै हो? किनभने यहाँ यसरी भन्छ, र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतहरूको भेष धारण गर्छ। यसको मतलब चाहिँ त्यसले पनि त्यही शब्द लिएर जान्छ, त्यही कुराहरू के गर्छ उसले बताउँछ, मानिसमा लिएर जान्छ। त्यतिखेर तपाईँ र म जोगिनु हो भने, तपाईँ र म त्यो कुराबाट उठ्नु हो भने तपाईँ र मैले याद गर्नुपर्छ, किनभने शैतानले बोलेको, शैतानले ल्याएको हरेक कुरामा के हुन्छ? आश्वासन बेसी हुन्छ, आश्वासन बेसी हुन्छ। मान्छेलाई प्रलोभनको ढोकातिर लिएर जान्छ, प्रलोभनको कुराहरू बेसी गर्छ उसले। तपाईँ र मलाई बेसी उत्साहित गराउँछ त्यो कुराले। सुन्ने बित्तिकै हेरौँ हेरौँ, गरौँ गरौँ, होइन? सुन्ने बित्तिकै भित्रबाट खुसी लाग्छ। त्यतिखेर तपाईँले थाहा पाउनुपर्छ कि साँच्चै परमेश्वरबाट आएको कुरा हो कि हो भनेर भन्ने कुराको तपाईँ र मैले छानबिन गर्नुपर्ने हुन्छ। कहिले? जब तपाईँ र म कहाँ त्यो शब्दहरू कसैले लिएर आउँछ भने, उत्साहित गराउँछ भने तपाईँ र मैले याद गर्नुपर्ने हुन्छ। यो कुरामा तपाईँहरू होसियारी हुनुपर्छ। मत्तीको पुस्तक 7 अध्यायको 15 पदमा तपाईँले लेख्नुहोस् अनि सुन्नुहोस्। मत्ती 7 अध्यायको 15 पदमा यसरी भनेको हामी पाउँछौँ, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसो जस्ता हुन्छन्। अब सुन्नुहोस् यहाँ के भन्छ भन्दै गर्दा झुटा अगमवक्ताहरूदेखि होसियार बस। अब राम्रो अगमवक्ता छ भने झुटो अगमवक्ता पनि छ भन्छ बाइबलले। अनि वचनले भनेको कुरो तपाईँहरू म पत्याउने कि नपत्याउने? वचनले भनेको कुरो तपाईँ म मान्ने कि नमान्ने? परमेश्वरको कुराहरू, अगमवाणीको कुराहरू परमेश्वरको जनले मात्रै होइन, दुष्टले पनि बोकेर आउँछ भन्छ बाइबलले। किन भन्दै गर्दा शैतानले पनि ज्योतिमय स्वर्गदूतको रूप धारण गर्न सक्छ, अगमवाणी गर्न सक्छ। र होसियारी हुनुपर्छ यो समयमा। किनभने यदि तपाईँ र मैले यो कुरा बुझ्न सकेनौँ भने अब के हुन्छ भन्दै गर्दाखेरि हामी त्यसको प्रलोभनमा बस्छौँ, प्रवेश गर्छौँ। कतिपल्ट अगमवाणीहरू पनि आश्वासन दिनका लागि आएको हुन्छ, कतिपल्ट अगमवाणीहरू पनि आश्वासन दिन्छ मान्छेलाई। किन कस्तो खालको प्रलोभनको आश्वासन दिन्छ, तिम्रो जीवनमा यो हुँदैछ, थाहा छैन प्रभुले उसलाई देखाउनु भयो भएन, तर के हुन्छ मान्छेको रूपले बोली पठाउँछ। अनि सुन्ने कुरो के लाग्छ, आश्वासन ठुलो हुन्छ, ओहो मेरो जीवनमा परमेश्वर यस्तो भन्नुभयो। अनि मैले यसरी क्लास गर्दै गर्दा एकजनाले के भन्नुभयो भन्दै गर्दाखेरि, अनि नाम पनि नभनौँ, तर मैले यो सन्दर्भ जोडेको कारणले गर्दा भने। अनि त्यो दिन एउटै कन्फरेन्समा हामी दुवैजना थियौँ, होइन, दुईजना थियौँ। वक्ताले हाम्रो जीवनको लागि अगमवाणी बोल्नुभयो, मेरो लागि पनि बोल्नुभयो, उहाँको लागि पनि बोल्नुभयो। अनि यसरी पढाउँदै गर्दाखेरि एक दिन उहाँले भन्नुभयो, तपाईँको जीवनमा अगमवाणी पुरा, मेरो जीवनमा त पुरा भएन भन्नुभयो क्या मलाई। मलाई अहिलेसम्म त्यो घटना थाहा छ, कहिलेको भन्दै गर्दा आजभन्दा लगभग 13-14 वर्ष अगाडिको घटना यो, लगभग 13-14 वर्ष भयो आजभन्दा। एउटा कन्फरेन्समा हामी सँगै एटेन्ड गरेको, होइन। वक्ताले मेरो लागि पनि अगमवाणी बोल्नु, उहाँको लागि अगमवाणी बोल्नु, उहाँलाई के बोल्नु मलाई चाहिँ थाहा छैन, फेरि उहाँको लागि के अगमवाणी बोल्नु मलाई थाहा छैन, तर उहाँले चाहिँ ख्याल गर्नुभएको छ। अनि एक दिन क्लास यसरी गर्दै गर्दा उहाँ पनि पढ्ने विद्यार्थीको रूपमा हुनुहुन्थ्यो। अनि के भन्नुभयो भन्दै गर्दाखेरि यही सन्दर्भ जोडिँदै गर्दा आत्मिक युद्धको विषय मैले पढाउँदै थिएँ। पढाउँदै गर्दाखेरि के सन्दर्भ जोड्नुभयो भन्दै गर्दाखेरि चाहिँ कसरी काम गर्छ भन्ने कुरो जोड्दै गर्दाखेरि त्यतिखेर उहाँले भन्नुभयो, तपाईँको जीवनमा अगमवाणी पुरा भयो, मेरो जीवनमा पुरा भएन। अब मलाई अगमवाणी गर्नुभयो, प्रभुलाई धन्यवाद भयो भने प्रभुको महिमाको लागि, भएन भने प्रभुको महिमाको लागि। मैले त्यो कुरालाई ख्यालै गरेन। म मेरो आफ्नो काम जुन थियो, प्रभुले दिएको जुन जिम्मेवारी थियो त्यो म गर्दै गएँ, होइन। उहाँले भन्नुभयो खै त मेरो जीवन अहिलेसम्म भएको छैन। अनि मैले उहाँलाई बताउँदै थिएँ, हामीले त्यो कुरालाई कसरी एक्सेप्ट गर्छौँ त्यसले पनि फरक पार्छ। अनि अगमवाणी चाहिँ हामीले के भनेर हामी स्वीकार गर्दैछौँ। यदि तपाईँ मेरो जीवनमा आश्वासन दिने कुराहरू पनि आउँछ, बेसी प्रलोभन देखाउने कुरा पनि आउँछ कतिपल्ट अगमवाणी, तर कतिपल्ट परमेश्वरले सही निर्देशन गर्नको लागि पनि परमेश्वरले अगमवाणी गर्नुहुन्छ, हाम्रो जीवनमा मानिसहरूलाई फकाउनुहुन्छ। र हामीले छुट्याउने कसरी भन्ने कुराहरू, हामीलाई के कुरामा रुचि हुन्छ बेसी याद गर्नुहोस्। येशू त्यतिखेर भोकाउनु भयो, भोकाइसकेपछि के भयो भन्दै गर्दाखेरि चाहिँ यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस्। भोकाउनु भनेको चाहिँ त्यो मौका पाएको हो नि त, मौका पाएको उसले। शैतानले के पाउँदैछ? मौका पाउँदैछ। अनि कतिपल्ट हामीलाई अगमवाणीमा मात्रै विश्वास लाग्छ, जुन चाहिँ डल्लै परमेश्वरको वचन अगमवाणीको वचन हो, त्यो वचनमा चाहिँ हामीलाई कहिले पनि भरोसा आएन। कसै एकजना व्यक्तिले बोलेको कुरा मात्रै हाम्रो बेसी उत्साहित भयौँ, होइन? जुन परमेश्वरको यत्रो 66 पुस्तकको अगमवाणीको वचन तपाईँहरू मलाई प्रत्येक दिन भन्छ, त परमेश्वरको छोरा हो, तेरो जीवनमा परमेश्वरको महिमा आउँछ, त्यहाँ चाहिँ हामीलाई कहिले पनि विश्वास भएन, त्यहाँ चाहिँ कहिले पनि भरोसा गरेनौँ। तर कुनै व्यक्तिले, एकजना व्यक्तिले हामीलाई आएर तिम्रो जीवनमा यस्तो परमेश्वरको काम हुँदैछ भन्दै गर्दा हामी बेसी उत्साहित भयौँ, बेसी प्रलोभनमा फस्यौँ। कतिपल्ट हामी होसियार हुनुपर्छ, किनभने अगमवाणी भन्ने कुरा महत्त्वपूर्ण कुरा, परमेश्वरले दिने कुरा हो, होइन र? अनि अगमवाणीलाई हामीले जहिले पनि सिरोपर गर्नुपर्छ। तर अगमवाणी आउँदै गर्दा हाम्रो परिस्थिति अवस्था चाहिँ कस्तो छ, के विषयमा अगमबानी आयो, के विषयमा परमेश्वरले बोल्दै हुनुहुन्छ, कसरी आएको हो, यो प्रभुबाट हो भने तपाईँ फर्किनुहुन्छ। यस कारणले गर्दा होसियारी पनि हुनुपर्छ, किनभने कतिपल्ट यो कुराहरू हाम्रो जीवनमा आउँछ। किन भन्दा बाइबलले यसरी भन्छ, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। बुझ्दैछ? सबै कुराहरू एकैचोटि अगमबानी परमेश्वरबाट मात्रै आउँदैन रहेछ भन्ने कुरा मैले तपाईँलाई बताउँदैछु। हामीले जान्नुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ, अगमबानी आउँदै गर्दा तपाईँ म कस्तो हुन्छ। अगमबानीको वचन आउँदै गर्दा वचन सुन्ने बित्तिकै तपाईँ र मेरो जीवनमा कस्तो प्रकारको एक्सनहरू आउँछ, कस्तो प्रकारको विचारहरू आउँछ, याद गर्नुपर्छ। किनभने यदि तपाईँ र म त्यही कुरा मात्रै प्रेरित हुन्छ, त्यही कुरा मात्रै उत्साहित हुन्छ भने याद गर्नुपर्छ तपाईँ र मैले, तपाईँ र म पनि कुनै त प्रलोभनको पछि धोकामा परिछौँ र बहु खुसी हुन्छ। तर याद गर्नुहोस्, यदि प्रभुले कुनै कुरो तपाईँ मलाई दिनुहुन्छ भने वचनसँगै दिनुहुन्छ। आमेन। वचनसँगै दिनुहुन्छ। तपाईँ र मलाई कसैले अगमबानी गरेन भने पनि परमेश्वरको वचनले सुरुवात कालमै तपाईँ मेरो लागि प्रतिज्ञा गर्नुभएको छ, होइन र? स्टार्टमै परमेश्वरले आफ्नो वचन लेख्दा लेख्दा लेख्न लाउँदा लाउँदै मानिसको लागि प्रतिज्ञा गरिदिनु भएको छ। कसैले तपाईँको जीवनमा आशिष नगरे तापनि परमेश्वरको वचनले तपाईँ मलाई आशिषित तुल्याइसकेको छ। आमेन। यस कारणले गर्दाखेरि कसैले बोल्छ भने धन्यवाद, तर यदि प्रभुको वचन हो कि होइन त्यो छानबिन गर्ने चाहिँ तपाईँ र मेरो जिम्मेवारी पनि हो, जिम्मेवारी हो। यदि प्रभुको वचन तपाईँ मलाई परमेश्वरको वचनको निर्देशनमा अगाडि बढाउँछ भने चाहिँ तपाईँ र मेरो लागि महत्त्वपूर्ण कुरा छ। यदि होइन भने तपाईँमा होसियारी हुनुपर्छ, किनभने यो संसारमा थुप्रै कुराहरू देखा परेको छन् अनि तपाईँ र म त्यो बिचमा परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ। अब झुटा अगमवक्ताहरू कहाँ आउँछ, को आउँछ भन्ने कुरा कहिले विश्वास नगर्ने कुराले कोही बोल्छ र बोल्दैन, विश्वास गर्नेले बोल्छ, वचन प्रचार गर्नेले बोल्ने। यो सबै कुराहरू चाहिँ कहिले वचन बोल्ने नबोल्ने, बाइबल नपढ्ने मान्छेले बोल्छ र अगमबानी विश्वास गर्नेले बोल्ने हो। तर बाइबलले के भन्छ भन्दै गर्दाखेरि चाहिँ होसियार हुने कुरा छ यहाँ अब, किनभने समस्या चाहिँ बाहिरबाट आउँदैन भन्न खोजेको, समस्या युद्ध चाहिँ भित्रैबाट सुरु हुन्छ अब। किनभने युद्धमा पराजय गर्नको लागि तपाईँको घर भत्काउनु हो भने बाहिरबाट आएर भत्काउन सकिँदैन, तपाईँको परिवारलाई उचाल्नुपर्छ। तपाईँको परिवारलाई हामीले के गर्नुपर्ने हुन्छ, होस गर्नुपर्नेछ, परिवारलाई कुरा लाउनु पर्नेछ, बेमतलबको कुराहरू, बेफाइदाको कुराहरू होइन र स्वार्थीपनको कुरा लाउनु पर्ने हुन्छ, उक्साउनु पर्नेछ। त्यसपछि त्यो परिवार गएर तपाईँलाई भन्छ, होइन र? किनभने लुकाको पुस्तकमा हामी पाउँछौँ यहाँ, त्यहाँ एउटा धनी बाउको छोरा जसलाई उडौपुत्र भनेर नाम दिएको छ, होइन र? उडौपुत्र चाहिँ त्यो टिभीमा, मोबाइलमा के भन्छ, फिल्ममा, मुभीमा हेर्दै गर्दा पाएको उडौपुत्र हो, होइन? बाइबलमा त्यस्तो लेखेको छैन उडौपुत्र भनेर त, तर त्यहाँ फिल्ममा दिँदै गर्दा उडौपुत्र भनेर उडौपुत्र कथा भनेर त्यो मान्छेले बुझ्छ। हेर्नु त, उसको काम के थियो भन्दै गर्दा बाहिर साथीहरूसँग खाने पिउने ऐयासी गर्ने, होइन र, मजा गर्ने। एक दिन के भयो, बाहिर कुराले उसलाई के गर्यो, उक्साएको छ, प्रेरित गरेको छ। अनि घरमा आएर के भन्छ भन्दै गर्दा मेरो जे थियो देऊ भन्छ बाउलाई आएर। हेर्नु त, होइन र? हिजोसम्म त्यही घरको लगेर खाँदै थियो, हिँड्दै थियो, केही भएको थिएन। तर बाहिरको मान्छेले जब उसलाई उक्साउँछ, बाहिरको कुराले उसलाई उक्साउँछ, होइन र, उसलाई उचाल्छ, उसलाई प्रलोभनमा पार्छ, त्यसपछि उसले के गर्छ भन्दा घरमा आएर के गर्छ, मेरो हिस्सा देऊ भन्छ। अनि हिस्सा माग्दा के गर्छ फेरि आफ्नो ऐयासी जीवन फेरि सुरु गर्छ। कतिपल्ट हाम्रो जीवनमा यस्तो कुराहरू पनि देखा पर्छ। अनि यो कसले ल्याउँछ भन्दै गर्दाखेरि चाहिँ घर भत्काउनु भने घरकै मान्छेलाई प्रयोग गर्नुपर्छ। तपाईँ र मलाई लडाउनको लागि, विश्वासीलाई लडाउनको लागि शैतानले अरूलाई प्रयोग गरेन, विश्वासीलाई नै प्रयोग गर्छ। अब तपाईँ र म होसियार हुन्छ। तपाईँ र मेरो मुखलाई कहिलेकाहीँ सापटी लिन्छ, कहिलेकाहीँ तपाईँ मेरो जीवनको हरेक भागलाई सापटी लिन्छ। किन सापटी लिन्छ? त्यत्तिकै कुरा मौका दिएको कारणले गर्दा लिन्छ। अनि यस कारणले गर्दा बाइबलले अघि पनि मैले तपाईँलाई बताएँ, एफिसी 4 अध्यायको 17 पदमा, एफिसी 4 अध्यायको 27 पदमा हामीले दियाबलसलाई मौका दिनु हुँदैन। मौका दियो भने ऊ आएर फस्टै पछि उसले काम गर्छ। तपाईँ र म होसियारी हुनपर्छ, किनभने आत्मिक युद्ध चाहिँ वास्तविक हो भन्ने कुराहरू तपाईँले सम्झना गर्नुपर्छ। यहाँ यसरी भन्छ, केही घटना म तपाईँलाई बताउँछु। प्रकाशको पुस्तकबाट, यहाँ सातवटा मण्डली लेखेको पत्रहरूबाट वास्तविक घटनाहरू बताउँछु। सात मण्डलीहरूलाई लेखिएका पत्रहरूमा आत्मिक लडाइँको वास्तविकता। हेर्नुहोस् है, सात मण्डलीहरूलाई लेखिएको पत्रहरूमा आत्मिक लडाइँको वास्तविकता। केही युद्ध जितिसकेका छौँ, केही युद्ध बाँकी छन्। अब मैले तपाईँलाई यहाँ बताउँदै गरेको कुरा सुन्नुहोस् है। यहाँ पहिलो छ प्रकाशको पुस्तक 2 अध्यायको 1 देखि 7 पदसम्म। प्रकाशको पुस्तक 2 अध्यायको 1 देखि 7 पदसम्म। अब यहाँ वास्तविक युद्धको विषयमा हामी पाउँछौँ। तपाईँले राम्रोसँग हेर्नुहोला। यहाँ एफिससको मण्डली भनेर लेखेको छ। म 1 देखि 7 पढ्छु। यहाँ चाहिँ भन्छ, एफिससका मण्डलीका दूतलाई यो लेख, यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सुनका समाधानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्छन् तर वास्तवमा होइनन्, यस्तालाई जाँचेर झुटा भेटाएका छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ, अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउने छु। तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसहरूका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिइनेछ। आमेन। अब यहाँ सुन्नुहोस् है त, मैले बताउँदै गरेको कुराहरू किन वास्तविक छ युद्ध भन्दै गर्दाखेरि एफिससको मण्डलीबाट हामीले केही कुरा सिक्नुपर्छ। आत्मिक लडाइँको कारण मण्डलीले परमेश्वर र भाइबन्धुहरू प्रतिको आफ्नो प्रेम गुमाइरहेको छ। यसुले तिनीहरूलाई पश्चाताप गर्ने चेतावनी दिनुहुन्छ। सुन्नुहोस् है, यहाँ एफिससको मण्डलीमा के कुराको युद्ध भइरहेको छ भन्दै गर्दाखेरि यहाँ सुन्नुहोस् है, यहाँ के कुराको युद्ध भएको छ भन्दै गर्दाखेरि आत्मिक लडाइँको कारण यो मण्डलीले अथवा एफिससको मण्डलीले परमेश्वर र भाइबन्धुहरू प्रतिको आफ्नो प्रेम गुमाइरहेको छ। येशूले तिनीहरूलाई के भनेर आदेश गर्नुभयो भन्दै अब तिमीहरूले पश्चाताप गर्नुपर्ने कुरा छ, होइन र? पश्चाताप गर्ने चेतावनी परमेश्वरले दिनुहुन्छ। अब मैले तपाईँलाई बताउँदै गरेको कुराहरू, हामी पनि परमेश्वरले खडा गरेको मण्डलीहरू हौँ, तपाईँ पनि परमेश्वरको मण्डली हो, परमेश्वरको घर हो। त्यस कारणले गर्दा हाम्रो लागि पनि चेतावनी छ। कुन चेतावनी? पश्चाताप गर्नुपर्ने। यो ठाउँमा तपाईँले हेर्नुभयो भने यी मानिसले केही कुरा त घृणा गरे, परमेश्वरलाई मन नपर्ने कुराहरू पनि घृणा गरे, तर के भयो भन्दै गर्दा यहाँ पश्चाताप गर्ने कुरामा उनीहरू के भए? चुकी पठाएका छन्। उनीहरूले आफ्नो गल्तीलाई मानिलिएका छन्, हामीले ठिकै गऱ्यौँ भन्ने कुराहरू गरिरहेका छन्। यस कारणले परमेश्वरले पश्चाताप गर्ने चेतावनी एफिससको मण्डलीलाई दिनुहुन्छ। अन्यथा तिनीहरूले मण्डलीको रूपमा आफ्नो अधिकार अथवा प्रभाव, अधिकार र प्रभाव गुमाउनेछन् भनेर फेरि अर्कोपल्ट परमेश्वर बोल्नुहुन्छ। पश्चाताप गरेन भने चाहिँ के हुन्छ? तिमीहरूले पाएको अधिकार अब के हुन्छ? हट्छ है भनेर पनि उहाँले बताउनुहुन्छ। यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा पनि पश्चाताप गर्ने कैयौँ त्यस्तो भागहरू छ, कैयौँ त्यस्तो जग्गाहरू छ जहाँ तपाईँ र मैले पश्चाताप गर्नुपर्छ, जहाँ तपाईँ म फर्किनुपर्छ। किन भन्दा पश्चाताप गरेर जसै हामी तपाईँ र म फर्किन्छौँ भने तपाईँ र मैले आत्मिक युद्धमा विजय प्राप्त गर्छौँ। आमेन। आत्मिक युद्धमा विजय प्राप्त गर्छौँ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो लागि यो मौका छ कि जसरी एफिससको मण्डलीले आज चेतावनी पाएको छ पश्चाताप गर्ने, आज वर्तमान समयमा वर्तमान मण्डलीमा तपाईँ र मैले पनि पश्चाताप गर्ने मौका पाएको छौँ। अब के कुरामा पश्चाताप गर्ने भन्ने कुरा छ, के कुरामा चाहिँ हामी पश्चाताप गर्नुपर्छ, के कुरा चाहिँ हामीले चुकेको छौँ भन्ने कुरोहरू हामी आफैलाई थाहा होला, हामी व्यक्तिगत जीवनलाई थाहा होला, तपाईँलाई थाहा होला तपाईँ कहाँ चुक्नु भएको छ, तपाईँ कहाँ लड्नु भएको छ, तपाईँ कहाँ अप्ठ्यारोमा पर्नु भएको छ, कहाँ तपाईँले अप्ठ्यारो कुरा गर्नुभएको छ, तपाईँलाई थाहा हुँदा हुँदै पनि तपाईँले त्यो कुरा गर्नुभएको छ भने त्यो ठाउँमा अब तपाईँ पश्चाताप गरेर फर्किनुपर्ने समय आएको छ। किनभने समय आएको किन आएको छ भन्दै गर्दाखेरि, समय आएको छ भन्दै गर्दाखेरि के भन्छ भन्दै गर्दाखेरि यदि पश्चाताप गरेन भने चाहिँ के भन्नुभयो भन्दै गर्दाखेरि अधिकार र प्रभाव चाहिँ के गर्नेछ? गुमाउनेवाला छन्। हामी यो कुरामा होसियारी हुनुपर्छ, किनभने यो मौका परमेश्वर तपाईँ मलाई दिनुभएको छ। पश्चाताप गर्ने मौका परमेश्वरले हामीलाई के गर्नुभएको छ? दिनुभएको छ। अब यो मौका परमेश्वरले किन दिनुभयो तपाईँ र मलाई भन्दै गर्दाखेरि चाहिँ किन चाहिँ दिनुभयो भन्दै गर्दाखेरि कि ताकि तपाईँ र म आत्मिक युद्धमा विजय हासिल गरौँ। आमेन। पश्चाताप गरेर जब फर्कन्छौँ तब हामी आत्मिक जीवनमा के गर्छौँ? विजय हासिल गर्छौँ। अनि विजय हुनु भनेको चाहिँ परमेश्वरसँग नजिक हुनु। आमेन। विजय हुनु भनेको चाहिँ परमेश्वरको पछि पछि लाग्नु हो, परमेश्वर सँगसँगै हिँड्नु हो। आमेन।
यस कारणले गर्दाखेरि तपाईँ र मलाई पश्चाताप गर्ने आह्वान गर्नुहुन्छ। अनि यो चाहिँ रिक्वेस्ट पनि होइन, फेरि परमेश्वर तपाईँलाई रिक्वेस्ट गर्नु भएन, गर नगर नभए मर्छौ भन्नु भएन। पश्चाताप गरेन भने तिमीहरूको समाधान खोसिन्छ। यसको मतलब तपाईँ र ममा आएको छ त्यो खोसिन्छ भन्नुभयो। किन? पश्चाताप पछाडि मात्रै हामी युद्ध जित्न सक्छौँ। आफ्नो गल्तीलाई मान्नु पर्यो नि त। अनि तपाईँ र मैले गरेको हरेक गल्ती कुराहरू पनि युद्धसँग समावेश छ। तपाईँ र मैले बोलेको हरेक अपशब्दहरू युद्धसँग समन्वय गरेको हुन्छ, युद्धसँग समावेश भएको हुन्छ। तपाईँ र मैले हेरेको हरेक गलत कुराहरू युद्धसँगको कुराहरू छन् यहाँ। यस कारणले गर्दा ती सबै कुराबाट अब तपाईँ र म फर्किनु पर्ने कुराहरू हुन्छ, पश्चाताप गर्नुपर्ने कुरा हुन्छ, मानिलिनु पर्ने कुरा हुन्छ। किन? किनभने परमेश्वर त्यो कुरालाई मन पराउनुहुन्न। अनि परमेश्वरको राज्यमा अनि आत्मिक जीवनमा आत्मिक युद्धमा विजयी हुने हो भने ती कुराबाट तपाईँ र म अब के गर्नुपर्ने हुन्छ? पश्चाताप गरेर फर्कनु पर्ने हुन्छ। अनि यही आह्वान एफिससको मण्डलीलाई परमेश्वरले गर्नुहुन्छ अनि तपाईँ र मेरो लागि पनि हो। दोस्रो चाहिँ के भन्छ भन्दै गर्दाखेरि तपाईँले त्यही पदमा पाउनुहुन्छ 8 देखि 11 पदसम्ममा, प्रकाश 2 को 8 देखि 11 पदसम्म के पाउनुहुन्छ भन्दै गर्दा स्मुर्नाको मण्डली भनेर लेखेको छ। अनि स्मुर्नाको मण्डलीका दूतलाई यो लेख, यी कुरा आदि र अन्तले भन्दछ, जो मरेको थियो र फेरि जीवित भयो। अनि तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी छौ। म तिमीहरूलाई चिन्दछु, जसले आफूलाई यहुदी हौ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्दछु, तिनीहरू शैतानको सभाघरहरू हुन्। तिमीले भोग्नै लागेका कष्टसँग नडराऊ। हेर, दियाबलले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दशौं दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। आमेन। अब यहाँ स्मुर्नाको मण्डलीलाई एउटा ठुलो मौका परमेश्वरले दिँदै हुनुहुन्छ। अब यो मौका हामीले अहिले भर्खरै पढ्यौँ। अब तपाईँ र मेरोलाई कति महत्त्वपूर्ण छ वर्तमान समयमा, वर्तमान मण्डलीको मानिसहरू तपाईँ र म, तपाईँ र मेरोलाई कति महत्त्वपूर्ण छ। यसरी भन्छ, मण्डलीले चुनौती र मण्डलीले होइन, स्मुर्नाको मण्डलीले चुनौती र दुःख कष्टको सामना गरिरहेको छ। येशूले तिमीहरूलाई शैतानको कैद र मृत्युको धम्की दिने सतावटको दौरान धीरज रहन प्रोत्साहन दिनुहुन्छ। अब तपाईँ र म कति धैर्य धारण गर्ने व्यक्ति हौँ। अनि यहाँ स्मुर्नाको मण्डलीलाई धैर्य धारण गर्ने मौका दिँदै हुनुहुन्छ। धैर्य धारण गर्नुपर्छ, तिमीले पर्खिनुपर्छ। तिमीहरूलाई दसैँ दिन कष्ट होला। कति दिन अरे? दसैँ दिन कष्ट होला। यसको भन्नुको मतलब चाहिँ के हो भन्दै गर्दाखेरि तिमीहरू जीवनभरि तिमीहरू कष्टमै भएर जाउला, तर तिमीहरू विश्वासी हौ। आमेन। किनभने त्यसपछि मात्रै परमेश्वरले जीवनको केही कुराहरू दिने प्रतिज्ञा गर्नुहुन्छ, केही कुराहरू दिने प्रतिज्ञा गर्नुहुन्छ। आज तपाईँ र मलाई धैर्य धारण गर्ने शक्ति परमेश्वरले दिनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ भन्दै गर्दा फेरि पढ्न चाहन्छु 9 पदलाई। यसरी भन्छ, म तिम्रा कष्टहरू तिम्रो दरिद्रता जान्दछु, तर तिमी धनी छौ। म तिमीलाई चिन्दछु, जसले आफूलाई यहुदी हौ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्दछु, तिनीहरू शैतानको सभाघर हुन्। अब मैले यहाँ तपाईँलाई बताउँदै गर्ने कुरा चाहिँ के हो भन्दै गर्दा यहाँ यसरी सन्दर्भ जोडेको छ, तिमीहरू आफूलाई यहुदी हौ त भन्छन्। यसको मतलब के हो भन्दै गर्दा हामी परमेश्वरको मानिसहरू हौँ, होइन र? हामी विश्वासीहरू अझ पनि हामी भन्छौँ नि त, हामी को अरे? विश्वासी। यसो विचार्नुहोस् त, तपाईँ म पक्का विश्वासी हो? कहिलेकाहीँ हाम्रो व्यवहारलाई, हाम्रो बानीलाई यसो निहाल्नुहोस् त, हामी विश्वासी जस्तो लाग्छ हामीलाई कहिलेकाहीँ? अनि यहाँ यसरी भन्छ, तिमीहरू यहाँ के भन्यो भन्दा तिमीहरू यहुदी हौ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। किनभने यहुदी भनेको चाहिँ परमेश्वर घरानाका मानिस हो, अहिलेको विश्वासी भनेको चाहिँ परमेश्वर घरानाको मानिस हो भनेर हामी बुझ्छौँ। हामी विश्वासी हो भने परमेश्वरले बताएको कुरा मान्नु पर्यो नि, होइन र? परमेश्वरले भनेको कुरा मान्नु पर्यो। अनि परमेश्वरले भनेको चाहिँ नमान्ने, परमेश्वरले देखाएको ठाउँमा नजाने, परमेश्वरले गर भनेको कुरा नगर्ने, परमेश्वरले देखाएको निर्देशनमा नहिँड्ने, अनि अर्कै मान्छेको अगाडि हामी विश्वासी भन्दै हिँड्ने,
Stop. Stop.
कति कस्तो खालको छ भन्नुहोस् त। अनि त्यतिखेर परमेश्वरले अर्को एउटा के चेतावनी दिनुहुन्छ भन्दै गर्दाखेरि तिनीहरू चाहिँ शैतानको सभाघर हुन् अरे। अनि मैले याद गर्दै थिएँ, यदि ख्रिस्टको केही कुरा छैन भने त्यहाँ अर्कै कुराले बास गर्छ। मैले अघि पनि भने, अर्कै कुराले बास गर्छ। हुन त मान्छे नै हो, आउन चाहिँ कहाँ आएको? चर्चमै आएको, तर चर्चमा आउँदै गर्दाखेरि पनि शान्ति छैन। किन? चोरी पठायो, चोराइ पठायो, जानै जानी चोराएको हो, फेरि नजानेर होइन, जानी जानी चोराएको यो कुरा चाहिँ होइन र? किन मौका नदेऊ नदेऊ भनेर परमेश्वरको वचनले बारम्बार भन्दा भन्दै पनि के गर्यो? मौका दिइपठायो। नगर नगर भन्दा भन्दै पनि परमेश्वर वचनले मानिसले के गर्यो? आफ्नो के के प्रलोभनमा परेर, उत्साहित भएर, लोभमा परेर, लालचमा परेर, होइन र, विभिन्न कुराले परेर के गर्यो मानिसले? मौका स्वाट्टै खोलिदियो अनि स्वाट्टै भएको आनन्द शान्ति भरोसालाई लिएर गयो। त्यसपछि हल्का परेपछि अब के गर्ने? लगे त गयो, जहाँ पश्चाताप गरेर फर्कनु पर्थ्यो, त्यो पश्चाताप गर्ने ठाउँमा मानिस आउनै सकेन। अब किन? उनले आफ्नो गल्तीलाई मानिलिनै सकेन। त्यस कारणले गर्दाखेरि यहाँ यसरी भनेको हामी पाउँछौँ 9 पदमा, तिमीले भोग्नै लागेको कष्टसँग नडराऊ, हेर दियाबलले तिमीहरूलाई तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हो र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। यदि जीवनको मुकुट पाउनु हो भने तपाईँ र मैले धीरज गर्नुपर्ने कुराहरू है, तपाईँ र मैले पर्खिनुपर्ने कुराहरू हो। अनि यो धीरज गर्ने एउटा प्रोत्साहन परमेश्वरले स्मुर्नाको मण्डलीलाई दिँदै हुनुहुन्छ। अनि त्यो मण्डलीको लागि मात्रै होइन, आज वर्तमान समयमा तपाईँ र मेरो लागि पनि हो। तपाईँ र मैले धैर्य धारण गर्नुपर्छ। किन भन्दै गर्दाखेरि यो धैर्य धारण गर्नुपर्ने थुप्रै उदाहरण छ, परमेश्वरको वचनले प्रस्ट्याएको छ। उहाँले गरेको कामलाई हेऱ्यौँ भने पनि हामी यो कुरा बुझ्छौँ, होइन र? आज असार साउनमा धान, असारमा धान रोप्छ, अझ कार्तिक मङ्सिरतिर धान काट्छ, लगभग 4 महिना पछाडि मात्रै त्यो कुराहरू मान्छेको लागि योग्य बन्छ। यसको मतलब त्यो 4 महिनासम्म तपाईँ र मैले हतार गरेर हुँदैन, तपाईँ र मैले रोएर पनि हुँदैन, त्यो समय अवधि तपाईँ र मैले पर्खिनुपर्छ, धैर्य धारण गर्नुपर्ने हुन्छ। एउटा बच्चा जब जन्मिन्छ 9 महिना पछाडि आमाको कोखबाट बाहिर आउँछ, ऊ बन्नको लागि उसलाई समय लाग्छ, लाग्दैन र? ऊ बोल्नको लागि उसलाई समय लाग्छ, ऊ एकदम मेच्योरपन आउनको लागि उसलाई समय लाग्छ। तपाईँ र मैले जति नै रोए पनि, कराए पनि, त्यो कुनै कुरा गरे पनि त्यो कुराहरू अचानकै पनि हुँदैन, समयमा मात्रै त्यो कुरा अगाडि बढ्छ। मैले भन्नुको मतलब के भन्दै गर्दाखेरि हरेक कुरामा धैर्य धारण गर्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। जीवनमा पनि एकैचोटि सबै कुरा सफलता हासिल हुँदैन, बिस्तारै बिस्तारै जोडिँदै जाने हो, होइन र? यस कारणले गर्दा कुनै पनि कुराहरू अचानक भन्ने छैन, सबै कुरो प्रोसेस बाई हुन्छ, स्टेप बाई हुन्छ। त्यस कारणले गर्दा तपाईँ र म पनि धैर्य धारण गर्नुपर्ने हुन्छ। अचानक जब आउँछ नि, अचानक जान्छ पनि, होइन र? अचानक सबै कुरा हुन्छ नि। अनि त्यस कारणले गर्दाखेरि यदि अचानक आउँछ भने तपाईँ र म जान्नुपर्छ कि तपाईँ र म चाहिँ प्रलोभनको के भित्र, धोकाभित्र पस्यौँ, प्रलोभनको के भित्र, जालभित्र हामी फसिसकेका हुन्छौँ। त्यस कारणले गर्दा होसियारी हुनुपर्छ। अनि स्मुर्नाको मण्डलीलाई यो आह्वान गर्नुहुन्छ अनि त्यो प्रोत्साहन दिनुहुन्छ। अब धैर्य धीरज गर्ने, धैर्य धारण गर्ने, होइन र? धैर्य रहनका लागि, धीरज रहनका लागि परमेश्वरले प्रोत्साहन गर्नुहुन्छ। अर्को छ 12 पददेखि 17 पदसम्म, त्यहाँ पर्गाममको मण्डली भनेर लेखेको छ। 12 पददेखि 17 पदसम्म हामी यहाँ यसरी पाउँछौँ। अनि पर्गाममका मण्डलीका दूतलाई यो लेख, यी कुरा धारिलो दुई धारे तरवार साथमा हुनेले भन्दछ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यही कहाँ बस्छौ, त्यही जहाँ शैतानको सिंहासन छ। तरै पनि तिमीहरू मेरो नाउँको स्थिर बस्छौ, मेरो नाउँमा स्थिर बस्छौ। मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि ममाथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए। 14 पद, तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालामको शिक्षा मान्दछन्, इजरायलीहरूका अगाडि ठोकरको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। यसरी नै तिमीहरू निकोलाइटसहरूका शिक्षा पालन नगर्नेहरू पनि कतिजना छन्। यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरवारले तिमीहरूसँग लडाइँ गर्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले जान्दैन। आमेन। अब स्मुर्नाको यो पर्गाममको मण्डलीलाई परमेश्वरले एउटा आह्वान के गर्नुहुन्छ भन्दै गर्दाखेरि विश्वासीहरू अनैतिकता, झुटा शिक्षाहरूको दूषित वातावरणमा बाँचिरहेका छन्, जसले उनीहरूको दैनिक आत्मिक निर्णयहरूलाई प्रभावित गर्छ। यस स्थानमा आत्मिक तौरमा विजय हुनका लागि युद्धप्रति आत्मिक तौरमा सजग हुनु र त्यसमा पूर्ण तौरमा सङ्कलन हुनु आवश्यक छ। किनभने हामी चाहिँ आत्मिक युद्धमा छौँ भन्ने कुरा चाहिँ यो चाहिँ काल्पनिक होइन, यो चाहिँ वास्तविक हो भन्ने कुराहरू। अब यो दुईटा कुरा परमेश्वरले गर्नुभएको छ। यसमा के भन्छ, पर्गामको मण्डलीलाई दुईटा कुरा के बताउनु भयो भन्दै गर्दाखेरि चाहिँ
Spider-Man.
यहाँ यसरी भन्छ 14 पदमा, तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालामको शिक्षा मान्दछन्, इस्राएलीहरूको अगाडि ठोक्करको कारण बनुन् भनी मूर्तिलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। अब यसो विचार गर्नुहोस् त, कतिपल्ट यस्तो कुराहरू आउँछ हाम्रो जीवनमा, के हुन्छ? खाँदा के हुन्छ, बोल्दा के हुन्छ, गर्दा के हुन्छ? याद गर्नुहोस्, हाम्रो लागि केही पनि हुँदैन होला, किन हामीले त बाहिरी संसारको विचारले हेर्छौँ नि त। खाँदा के हुन्छ, त्यो मूर्ति के हो र? अनि कतिपल्ट कोरिन्थीमा भनेको कुराहरू हामीलाई ठ्याक ठ्याक त्यो वचन याद आउँछ, तर के भन्न खोजेको हो भन्ने कुरो कतिपल्ट हामी बुझ्न खोजी पठाउँदैनौँ। तपाईँले आत्मिक युद्धको विषयमा यो कुरालाई हेर्नुभयो भने, आत्मिक तौरले हेर्नु भने त्यसको पछाडि केही रिजनहरू छ, कारणहरू छ। के भयो भन्दै गर्दाखेरि चाहिँ किन त्यो उक्साउँछ भन्दै गर्दाखेरि खाँदा के हुन्छ, खाइँदैन, बोल्दा के हुन्छ, बोल्दैन, भन्दा के हुन्छ, भनिँदैन। किनभने यो उक्साउने कुरा हाम्रो जीवनमा यसले के गर्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मलाई परमेश्वरप्रति धैर्यधारण हुनै दिँदैन। यो कुराले तपाईँ र मलाई परमेश्वरको वचनमा लागिरहनै दिँदैन। यो कुरा तपाईँ र मलाई उक्साएको उक्साएको के हुन्छ, के हुन्छ, गर्दा के हुन्छ, खाँदा के हुन्छ, त्यो पुरै कुरो आउँछ। तपाईँ र म होसियारी हुनुपर्छ। त्यतिखेर तपाईँ र मैले जान्नुपर्छ, तपाईँ मेरो लागि ठुलो मौका परमेश्वर दिनुभएको छ। के हो भन्दै गर्दाखेरि आत्मिक तौरमा सजग हुनुपर्छ, तपाईँहरूमा चलाक हुनुपर्छ। आत्मिक युद्धमा तपाईँ र म जे पाए त्यही खान मिल्दैन, जे पाए त्यही बोल्न पनि मिल्दैन तपाईँ र मैले। किनभने के गर्छ, यसले के हुन्छ, यसको अस्तित्व के हो, त्यो भन्नुभन्दा पहिला तपाईँ र म चाहिँ परमेश्वरको हो भन्ने कुरो जान्नुपर्छ। किन यसको अस्तित्व के हो भनेर बेसी मान्छेले बोल्दै गर्दा हामीलाई के लाग्छ, हामी प्रेरित हुँदै जान्छौँ, उत्साहित हुँदै जान्छौँ। अनि हामीलाई के गर्छ, कसैले उक्साउँछ हाम्रो विचारमा, त्यो मनमा त्यो विचारहरू आउँछ, त्यो विचारले हामीलाई के गर्छ, अब उक्साउँदै जान्छ। के हुन्छ खाँदा, के हुन्छ, अनि त्यो उक्साइमा कतिपल्ट हामी फँसी पठाउँछौँ। तर बाइबलले के माग गर्छ भन्दै गर्दाखेरि युद्ध चाहिँ तपाईँ र म, तपाईँ मैले गरेको युद्ध चाहिँ वास्तविक छ भन्ने कुराहरू तपाईँ मैले बुझ्नुपर्छ। अनि त्यसमा तपाईँ र म सहभागी हुनुपर्छ, सङ्कलन हुनुपर्छ त्यो कुरामा, किनभने त्यो कुरामा परमेश्वरले राख्नु भएको छ। अनि त्यो सँगसँगै अन्तिममा आएर उहाँले के भनेर अन्त गर्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ के भन्नुभयो भन्दै गर्दाखेरि जसको कान छ त्यसले सुनोस्, त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, 17 पद पढ्दैछु 2को, जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु। आमेन। परमेश्वरले आफ्नो केही भागहरू दिने प्रतिज्ञा पनि गर्नुहुन्छ। कहिले? जब यी कुराबाट तपाईँहरूमा अलगिन्छ, यी कुराबाट तपाईँहरूमा हट्छौँ, यी कुराबाट निक्लिन्छौँ, परमेश्वर तपाईँहरूमालाई गुप्त भनेको चाहिँ रहस्य कुराहरू। कस्तो अरे? रहस्य कुराहरू। त्यसको व्याख्या उहाँले गर्नुहुन्छ। र म त्यसलाई नयाँ नाउँ लेखेको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले जान्दैन। आमेन। यसको मतलब के हो भन्दै गर्दा परमेश्वरको समुद्रको गहिराईभित्र तपाईँ पुग्नुहुन्छ। त्यतिखेर जब तपाईँले त्यो कुराबाट तपाईँ अलगिनुहुन्छ, आफैलाई अलग्याउनुहुन्छ, तपाईँलाई परमेश्वरले केही रहस्य कुरा बताउनुहुन्छ। अनि त्यो एउटै शब्द किन नहोस्, होइन र? एउटै शब्द किन नहोस्, त्यही शब्दले तपाईँको जिन्दगी यति रमाइलो भएर जान्छ, यति आनन्दित भएर जान्छ। तपाईँ यो पृथ्वीमा बाँचिन्जेलसम्म सबैभन्दा उत्तम व्यक्ति हुनुहुन्छ। आमेन। सबैभन्दा आनन्दित व्यक्ति तपाईँ हुनुहुन्छ। संसारको सबै कुरा एकतर्फ आउँदाखेरि पनि त्यो कुराले तपाईँलाई हट्न दिँदैन। किन? तपाईँले त्यो रहस्य पाउनु भएको छ, त्यो रहस्य थाहा पाउनु भएको छ। तपाईँले आफूलाई कसैसँग तुलना गर्नु भएन, यो को हो र यसले के जान्दछ भन्नु भएन। त्यो भन्नुभन्दा तपाईँले म चाहिँ परमेश्वरको हो, म चाहिँ परमेश्वरको मानिस हो, म त परमेश्वरको सेवा गर्ने मानिस हो। तपाईँ अलग्गेर परमेश्वरको सेवामा जब तपाईँ लाग्नुहुन्छ, परमेश्वरको काममा लाग्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा यो कुरा दिने प्रतिज्ञा गर्नुभएको छ। हाम्रो जीवनमा यो कुरा दिने प्रतिज्ञा गर्नुभएको छ। अर्को छ चौथोमा थियाटिरा मण्डलीको विषयमा छ। अनि यसले भन्छ 18 पददेखि, अनि थियाटिरा मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्ता, जसका पाउ